अहिले यो धर्काहरू नलेख्दा पनि हुन्छ भनेको छ, यो डिजाइनको लागि हालेको हो। हाम्रो चाहिँ यो इक्जामको होइन, त्यसैले इक्जाममा चाहिँ अहिले यो मान्दैन।
रहेछ त, के के काम गर्नु सकिने रहेछ त भनेर पक्कै पनि यो तालिमले हामीलाई धेरै ज्ञान त दिइसकेको छ। त्यसमा प्लस सहजीकरणको लागि म पुनः हाम्रो प्रशिक्षक सरलाई पनि म सहयोग माग्ने नै छु र हाम्रो अग्रज दाईहरू पनि हुनुहुन्छ, उहाँहरूको साथ सपोर्ट लिएर मैले जानेको बुझेको र मेरो क्षमताले सकेसम्म सुरुमै त कोही मानिस पनि त्यति दक्ष त हुनुहुन्न, भइँदैन पनि, बिस्तारै।
तर तपाईँ कति इमान्दार हुनुहुन्छ भनेर जाँच्ने अङ्क हो यो चाहिँ। यसको नियम छोटो छ, यहाँ विभिन्न अङ्क छ, यहाँ माथि एक देखिन्छ तपाईँको यस्तै भी छ एक, होइन? त्यसपछि अर्को ठाउँमा 2 छ, अर्को ठाउँमा 3 छ, यसरी फरक फरक ठाउँमा जिङज्याङ पर पर अङ्कहरू छ। मैले यो सिटी बजाएपछि पल्टाएर हेरेर त्यो अङ्कलाई गोलो घेरा लाउनुहोस्। अहिले एकछिनमा है, सिटी बजाएपछि लाउनुहोस्, तर यस्तो लाउनुहोस्, यस्तो लाउनुहोस्, एक खोजे एक भेट्नुहुन्छ, एक लगाएपछि 2 खोज्नुहोस्, अनि 2 लगाएपछि 3 खोज्नुहोस्, 3 खोजेपछि 4 लाउनुहोस्, क्रमिक रूपमा लाउनुहोस्। अनि म सिटी बजाउँछु एक मिनटमा, जहाँ पुगेको छ त्यहीँ रोक्नुहोस्, होइन सरले दिँदैन लाउनुहोस्, त्यसो हुँदैन। क्रमिक रूपमा लाउनु भयो भने यहाँ कहाँ मिस्टेक छ तपाईँ आफैले पत्ता लगाउनुहोस्। कुनै कुनै अङ्कहरू डबल छ, कुनै कुनै अङ्कहरू डबल छ। तपाईँले 16 लाउनु भएको थियो, अनि 17 18 19 20 21 लाउनु, फेरि 16 भेट्नु भने फेरि 16 लाउनुहुन्छ। रेगुलर लगाएको भने त तपाईँले फेरि लाउनुहुन्न नि, दोहोरिनु भएन भने क्या। कुनै डबल अङ्क छ भने त्यो डबल अङ्क लागेको हुनु भएन। तपाईँलाई समय 1 मिनट 30 सेकेन्ड दिन्छु, होइन? 1 मिनट 30 सेकेन्ड हुस्टल बजेर सुरु हुन्छ, नाम लेखिसक्नु भएको छ। अनि त्यसपछि फेरि हुस्टल बजाउँछु, तपाईँ अर्को अङ्क लाउनु खोज्दैन, म चाहिँ स्ट्याचु भन्छु। स्ट्याचु भनेको के हो? मूर्ति हो। पृथ्वीनारायण शाहले उहिलेदेखि एउटा अङ्कलाई उता आँखा उता बस्नेछ। तपाईँ एकछिन रोकिनुहुन्छ 30 सेकेन्ड जति, जहाँ पुग्नु भएको छ तिनले ट्याक्कै रोक्नु, देख्दै यस्तो होइन है, ट्याक्कै रोकिने।
सिटी बजाउनु भएपछि
ल ओके, मैले भनेको बुझ्नुभयो? केही सोध्नु छ? केही अङ्क छ? लगातार एक पछि दुई, दुई पछि मैले भनेर होइन, त्यहाँ सबभन्दा धेरै जसले लाउँछ फेरि पुरस्कृत हुनुहुन्छ।
जति भन्नुहुन्छ त्यति लाउनु पर्यो। होइन, मतलब हजुरले भन्नुहुन्छ त्यतिमा लाउनु भनेर।
1 2 3 4 5 6 7 लाउँदै लाउँदै 8 9 10 11 12 सिरियली लाउनु होइन भन्दिनँ।
सिरियली लाउनु, हजुरले त्यति त्यति भन्नु।
खोजेर लाउने।
समय सुरु गरौँ, बुझ्नु भएन? बस 1 मिनट 30 सेकेन्ड। दुईजनाले बराबरी लाउनु भयो भने दुवैजनालाई पुरस्कार छ।
बधाई छ तपाईँलाई। ल, धेरै राम्रो।
एउटा परिकल्पना गरौँ र त्यो परिकल्पना गर्दाखेरि अघि हामीले हेऱ्यौँ नि मासतिर टिप्यौँ पनि सार्यौँ पनि, होइन कि छैन? कोही बोल्दैन? यो त डिस्प्ले होला भनेको त नहोला तर अहिले यो धर्काहरू नलेख्दा पनि हुन्छ भनेको छ, यो डिजाइनको लागि हालेको हो। हाम्रो चाहिँ यो इक्जामको होइन, त्यसैले इक्जाममा चाहिँ अहिले यो मान्दैन रहेछ। तर अहिले तपाईँले ढाँचा गर्दा यो छुट्याउनको लागि यो ठाउँ ठाउँमा अक्षर मात्रै लेख्नु राम्रो देखिँदैन भनेर गरेको हो। यसलाई तपाईँले किरात राई यायोक्खा आफ्नो स्लोगन राख्न सक्नुहुन्छ। त्यसपछि यो मेन फोकस के हो त्यो शीर्षक, यो कभर पेज हो, यो गर्न सक्नुहुन्छ। अनि यो निर्माणको लागि प्रदेश एक नम्बर प्रदेशमा प्रदेश सरकारमा प्रस्तुत गरिएको प्रस्तावना पत्र प्रस्तोता नेपाल, यो नमुना मात्रै, नेपाल आदिवासी जनजाति महासङ्घ गाउँ पालिका समन्वय परिषद केराबारी मोरङ। यो चाहिँ परेको प्रस्ताव हो। म धरानमा बस्थेँ, अब अलिकति प्रसङ्ग जोडेर भन्यो भने याखामा चुनावमा अध्यक्ष हारियो, काम छैन होइन। मेरो यहाँ पर खेती थियो, कागती रोप्न गएको, त्यो यहाँ यत्रो सामाजिक काम गरेको मान्छे त्यहाँ हराइदो रहेछ। अनि सामाजिक सङ्घ संस्थाहरू खोजेको त्यहाँ रहेनछ। अनि आदिवासी जनजाति महासङ्घ गठन भएको छ भनेको छैन भने गठन गर्नुपर्छ भने कर्मचारी साथीहरूलाई चिनजानको त्यतिखेर अलि अगाडि कुरा, 71-72 कुरा, कर्मचारी साथीहरूलाई अलि बसेर बजेट छुट्याउन लगाएर आदिवासी जनजाति महासङ्घ गठन गरे। गठन गरिसकेपछि आदिवासी जनजातिको गतिविधि बढ्न थाल्यो। पछि 74को चुनाव अगाडि के भयो, थुप्रै गाविसहरू मिलेर एउटा पालिका बन्यो होइन, एउटा त्यहाँको चाहिँ गाउँपालिका बन्यो। त्यसमा 10वटा वडा भयो। 10वटा वडाको लागि 10 लाख पैसा छुट्याउन लाग्यो। 10 लाख पैसा छुट्याएर ट्रेनिङहरू गरेको। यता ध्यान दिनु ल, मेरो व्यक्तिगत कुरा भए पनि यो रिलेटेड छ। मैले के भन्दै थिएँ, त्यसपछि आदिवासी जनजाति महासङ्घको टोटल बजेट कति हो केराबारीको? हामी त अलिक जान्दैन हो नि त, जान्ने पल्टिने पनि हो, जान्ने अलिअलि त जान्ने हो। कति हो केराबारीको बजेट भनेको 39 करोड। 39 करोडमा सामान्य खर्च छुट्याएपछि, सामान्य खर्च भनेको कर्मचारी खर्च छुट्याएपछि अरू बचेको पैसाको 15% लक्षित वर्गमा हुन्छ। त्यो 15% बजेट छुट्याउनु भयो भने त्यसरी छुट्याउँदा त ओडाले मारिहाल्दो रहेछ। ओडाले कसरी मार्छ? ओडाले मार्न पाउँछ? लक्षित वर्गको बजेट पुरै छुटिनु परेन। 1 करोडमा 15 लाख आउँछ। 39 करोडमा अब साधारण खर्च 6-7 करोड जाँदो रहेछ। त्यसमा 32 करोड जति त बजेट रहेछ क्या। 32 करोड बजेटमा हामीले 15% लक्षित वर्गको बजेट भएन भने क्या केराबारी गाउँपालिका घेरिन्छ भनेर मेरो ठुलो ठुलो। त्यसो भनेको यिनीहरूले राम्रै पैसा छुट्यायो। तर त्यो 15% बजेट सबै आदिवासी जनजातिको अथवा यहाँका मात्र होइन, लक्षित वर्गमा 8वटा समूहहरू पर्छन्। अहिले आदिवासी जनजातिहरू पनि पर्छन् होइन, महिलाहरू पर्छन्, बालबालिकाहरू पर्छन्, वृद्धहरू पर्छन्, अपाङ्गहरू पर्छन्, व्यापक छ अरू, एकल महिलाहरू पर्छन्, अरू छन्, ज्येष्ठ नागरिकहरू छन्। अनि त्यो बजेट छुट्याइसकेपछि पैसा त आयो अलिअलि, के गर्ने भनेको 10 वटामा आदिवासी जनजातिलाई सशक्तिकरण गर्ने तालिम दिने भयो। तालिम दिन गएको कसैको घरको बरन्डामा, अनि कोही ठाउँ चाहिँ शनिबार पर्खेर स्कुलमा, कहीँ एउटा कतिलो हल छैन। मैले के भने अब नेक्स्ट इयर चाहिँ आदिवासी जनजातिको भवन बनाउनुपर्छ। भवन बन्यो भने पैसा दिँदैन, सङ्ग्रहालय भन्नुपर्छ, त्यसो भने पैसा आउँछ भनेर मैले यो प्रस्ताव तयार गरेको। यो प्रस्तावमा प्रदेश सरकारको 3 करोड बजेट आएको छ। यो जस्ताको तस्तै छ। र 3 करोड होइन, 2 करोड 97 लाख बजेट आएको छ। भवन बन्यो, यस्तो दामी भवन बनेको छ। त्यो भवन चाहिँ कस्तो भने जस्तो यसलाई ठुलो हल बनाउनु पर्ने यो बिचको पिलर आउँछ नि, यो त सानो भएर मात्रै नआएको नि त, यही पनि क्र्याक आएको छ हाम्रो। यो हामीले हलको लागि यो अलिक धेरै डिस्टेन्स राख्नु खोज्दाखेरि क्र्याक आएको छ। अनि त्यो चाहिँ छुट्टै सिमेन्ट गर्नु पर्दो रहेछ। त्यो हिसाबले भवन बनाएको छ, दामी भवन बनेको छ। त्यो प्रस्ताव हो यो। त्यो भवन परेको हुनाले लक्षणको छ नि यो देखाउनु खोजेको। अनि यो आदिवासी जनजाति सङ्ग्रहालय भवन निर्माणका लागि 1 नम्बर प्रदेश सरकारमा प्रस्तुत गरिएको प्रस्तावना पत्र प्रस्तावक नेपाल आदिवासी जनजाति महासङ्घ गाउँपालिका समन्वय परिषद केराबारी मोरङ प्रदेश 1 नेपाल। यो चाहिँ के हो? यो फर्मेटै हो। तपाईँको आफ्नो ठेगाना छ, आफ्नो नाम छ, छैन? अनि यो मुनि सम्पर्क व्यक्ति भनेको छ। यो वर्डमा भएकोले यहाँनिर डिस्प्ले नगरेर यस्तो भएको हो। सम्पर्क व्यक्ति म देखाउँछु, अब गाह्रो छ।
पहिलो दिने कार्यक्रम भनेको प्रस्ताव लेखन कार्यक्रम सम्पन्न भइसकेको छ। जहाँसम्म लाग्छ यहाँहरू सहभागी चाहन्छौँ भने तपाईँहरूको जुन सिकाइ छ त्यसलाई भोगाई अथवा त्यसलाई व्यवहारिक उमा लैजानको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ। र यो कार्यक्रममा विशेष आफ्नो समय व्यस्त समयका बावजुद यो कार्यक्रम सम्पन्न गर्नको लागि हामीलाई सहयोग गर्नुहुने किरात राई केन्द्रीय कार्य समितिका आदरणीय उपाध्यक्ष तथा यो पूर्वाञ्चलकै एउटा सफल कुशल प्रशिक्षकको रूपमा स्थापित हुनुहुने हाम्रो आदरणीय द्रौपदज राईज्यूलाई किरात राई यायोक्खा जिल्ला कार्य समिति सुनसरीको तर्फबाट हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। अब हामीले आज दिनभरि लगभग हामीले 6 घन्टा लगाएर धेरै कुरा सिक्यौँ भन्ने हामीलाई लाग्छ, बिचमा ब्रेक सहित। तसर्थ ती जानेका कुराहरूलाई एक्सप्रेस गर्ने अथवा त्यसलाई भन्न सक्ने पनि हुनुपर्छ भन्ने हामीले अथवा आजको सिकाइबाट के के सिक्नुभयो भन्ने हिसाबले प्रतिनिधिमूलक होइन आफूले जानेका कुरा यो भन्न अथवा एक्सप्रेस गर्नको लागि पनि आफू तयार रहनुपर्छ भन्ने उद्देश्य राखेर आदरणीय प्रशिक्षकज्यूको निर्देशन बमोजिम, उहाँको सल्लाह बमोजिम आजको सहभागी हुनुहुने सम्पूर्ण महानुभावहरूमध्ये दुईजनालाई आफ्नो कुराहरू सेयर गर्नको लागि अनुरोध गर्न लागिरहेको छु। र सर्वप्रथम त हामी मध्ये यो किरात राई यायोक्खाको यो जुन सहकार्य भनौँ, कार्यक्रमहरूतिर भनौँ, हरेक कार्यक्रममा सबैभन्दा नयाँ मेम्बर भनौँ, भर्खरै धरान 14मा किरात राई यायोक्खा वडा कार्य समिति गठन भएको छ र उहाँले गठन भए पश्चात हाम्रो साकेलाको गौलीमा उहाँहरूको सक्रिय सहभागिता थियो र उहाँहरूलाई हामी त्यति बेला पनि हामीले बधाई आभार प्रकट गरेका थियौँ भने हामी अझै पनि त्यही कुरा गर्छौँ। धरान 14 वास्तवमा भन्ने नै हो भने हामी राई समुदायभन्दा अन्य समुदायका वर्गको अथवा जातिको बसोबास भएको ठाउँ भए तापनि धरान 14मा उहाँहरूले धेरै कोसिस गरेर वडा कमिटी गठन गर्नुभएको छ। तसर्थ धरान 14 वडा कमिटीको सचिव कौशिला चेन्जोङ राईज्यूलाई आज सिकेका कुराहरू राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय दाजु। र आज यस किरात राई यायोक्खा जिल्ला कार्य समिति सुनसरीद्वारा आयोजना गरिएको यो 37औं स्थापना दिवसको अवसरका अध्यक्ष महोदय, विशेष अतिथिज्यू र सचिवज्यू र हाम्रो आदरणीय प्रशिक्षकज्यू, साथै विभिन्न वडा नगर आफ्नो आफ्नो स्थानबाट प्रतिनिधित्व गरेर आउनुहुने अग्रज दाई दिदी महानुभावहरू सबैमा मेरो फेरि पनि पुनः नमस्ते सेवा भन्न चाहन्छु। र आज यो हामीले लिइरहेको एक दिने यो प्रशिक्षण कार्यक्रममा चाहिँ मैले यस्तो अनुभव गरेँ कि प्लस पोइन्ट चाहिँ कस्तो अनुभव गरेँ भने हामी त एकदम अन्तो माहौलमा रहेछौँ। जस्तै हाम्रो वडामा हरेक साल हरेक बजेटहरू छुट्टिने रहेछ। अब म त एउटा स्पोर्ट लाइनबाट पनि अब एक्कासी आएँ होइन, अहिले समाजसेवातिर पनि केही लागिरहेको छु। र हामीले यति धेरै बजेटहरू छुट्टिने रहेछ कि महिलाको लागि, बालबालिकाको लागि, हरेक विषयमा भनौँ न, तर हामीले चाहिँ खोज्नु सकेको रहेन रहेछौँ, नबुझेको रहेछौँ होइन। अब पक्कै पनि यो आजको यो एक दिने प्रशिक्षण तालिमले मेरो यस्तो दिमाग खुलेको छ कि अबको आउने दिनहरूमा मैले आफ्नो वडाहरूमा कसरी प्रस्ताव पेस गर्ने, कुन कुन विषयमा प्रस्ताव पेस गर्दाखेरि बजेटहरू छुट्टिने रहेछ त, के के काम गर्नु सकिने रहेछ त भनेर पक्कै पनि यो तालिमले हामीलाई धेरै ज्ञान त दिइसकेको छ। त्यसमा प्लस सहजीकरणको लागि म पुनः हाम्रो प्रशिक्षक सरलाई पनि म सहयोग माग्ने नै छु र हाम्रो अग्रज दाईहरू पनि हुनुहुन्छ, उहाँहरूको साथ सपोर्ट लिएर मैले जानेको बुझेको र मेरो क्षमताले सकेसम्म सुरुमै त कोही मानिस पनि त्यति दक्ष त हुनुहुन्न, भइँदैन पनि, बिस्तारै सिकाइले अभ्यासले हामीलाई सक्षम पर्फेक्ट बनाउने हो। र मैले आफैले पनि अनुभव गरिसकेको छु। मैले यो छोटो समयमा नै धेरै सङ्घ संस्थामा मैले आफ्नो जिम्मेवारी लिइराख्दाखेरि हामीले चाह्यौँ भने चाहिँ हामीले कोसिस जस मनले चाहेपछि चाहिँ नसकिने केही रहेन रहेछ होइन। अब यो हाम्रो धरान 14कै कुरा गर्दाखेरि पनि इतिहासमा फर्स्ट टाइम भनेर दाईहरूले प्रशंसा गर्नुभयो, त्यसको लागि thank you. मैले यति धेरै दुःख गरेँ कि हाम्रो दाजुभाइहरूलाई, हाम्रो त्यहाँको स्थानीय हाम्रो जनजाति दाइ भाइहरूलाई सुरुमा या के भन्छ साकेला नचाउनुको लागि चाहिँ घर घरमा गएर तानेर ल्याएर बच्चाहरूलाई एउटा चोकमा भेला गरेर नाच्दाखेरि चाहिँ त्यहाँको त्यस स्थानीयहरूले के नाच्नु भएको, यो कुन जातिले नाच्ने के हो भनेर एउटा अचम्म मान्नुभयो। मैले त्यति देखाउनु पाउँदाखेरि पनि म आफैलाई भाग्यमानी ठान्छु। र त्यहाँनिर लगभग 50 जनाको हाराहारीमा हामीले उपस्थित पनि गरायौँ। यो मेरो पहिलो प्रयास थियो मेरो नेतृत्वमा। र अबको आउने दिनहरूमा पक्कै पनि 14 नम्बर सबै वडालाई समेटेर म सबैजनालाई समेट्ने कोसिस गर्छु। र आजको यो प्रशिक्षण तालिममा मैले एकदमै धेरै ज्ञान गुणका कुराहरू लिनु पाएँ। यो अवसर दिनुहुने किरात राई यायोक्खा जिल्ला कार्य समितिका सम्पूर्ण टिम लगायत आदरणीय दाईहरू साथै प्रशिक्षकज्यूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। यति भन्दै एकमुष्टमा मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद। धरान 14 का सचिव आजको कार्यक्रमको सहभागी बहिनी कौशिला चेम्जोङ राईज्यू, उहाँले आफ्नो अनुभवलाई सेयर गरेर जानुभएको छ। अधिकारहरू छ बजेटको विषयमा, त्यो कुरो पनि जानकारी पाएँ भन्ने कुरो उहाँले आफ्नो भनाइमा राख्नुभएको छ। वास्तविकता हामी सबैलाई एउटा अधिकार सम्पन्न बनाएर यो अथवा यो कानुन अथवा कुनै पनि स्थानीय सरकार अथवा कुनै पनि सरकार चलेको हुन्छ, हामीले आफ्नो मागलाई आफ्नो हैसियतलाई त्यहाँ प्रस्तुत गरेर जाँदाखेरि हाम्रो समुदायको हाम्रो जातिको हक हितको लागि धेरै काम गर्न सकिन्छ भन्ने कुरो पनि जानकारी गराउन चाहन्छौँ। र त्यस्तै गरी आफ्नो अनुभवलाई सेयर गर्ने गराउने क्रममा बडा क्षेत्रका एकका अध्यक्ष आदरणीय अध्यक्षज्यूलाई म यो मञ्चमा निम्तो गर्न चाहन्छु। सुबोधन राईज्यू, उहाँलाई म यहाँ निम्तो गर्न चाहन्छु। साथै जोरदार ताली बजाएर सफलताको शुभकामना दिन चाहन्छु।
धन्यवाद छ हाम्रा आजका यस कार्यक्रमका सचिव सञ्चालकज्यू, साथै आजका यस सभाका सभाध्यक्ष किराया जिल्ला कार्य समितिका अध्यक्ष हाम्रा राजेन्द्र राईज्यू र हाम्रा आजका हाम्रा प्रशिक्षक केन्द्रका हाम्रो किराया केन्द्रका उपाध्यक्ष श्री आदरणीय दाइ दर्पध्वज राईज्यू र विभिन्न वडाबाट आउनुभएका अध्यक्षज्यूहरू र सचिवज्यूहरू, अरू सम्पूर्ण यस हाम्रा किराया जिल्लाका पदाधिकारीज्यूहरू र विभिन्न स्थानबाट आउनुहुने हाम्रा पदाधिकारीज्यूहरूमा म सम्पूर्णलाई म बराह क्षेत्र 1 र 2 का किराया अध्यक्ष सुबोधन राईको तर्फबाट मेरो सेवा हवा साथै जय किराँत भन्न चाहन्छु। र वास्तवमा यहाँ हाम्रा जिल्ला कार्य समितिका हाम्रा अध्यक्षज्यूहरूले यहाँ यो पाला राम्रो हामीलाई प्रशिक्षण दिनुभएको छ। हाम्रो प्रस्ताव लेखन प्रशिक्षण यो आज म बराह क्षेत्र 1 र 2 मा जम्माजम्मी 11 वर्ष कार्य समितिमा रहेँ, मेरो पद एउटै रह्यो। यही पाला 11 वर्ष पश्चात मैले 1 र 2 को अध्यक्ष पद भर्खरै यो शनिबारदेखि सम्हालिरहेको छु र मेरो एउटा नयाँ अवसर पनि यहाँ पाएको छु। र पहिला त यहाँ मैले एक दुईवटा कोर्सहरू त यहाँ हाम्रा आदरणीय नेता डोल्पा सरले नै सिकाउनु भएको छ। त्यो कोर्सहरू पनि अब बुढो हुँदै गएपछि 50 वर्ष समथिङमा पनि पुगेँ, भुलिहाल्छु। एउटा दस्तावेज यो के लानुपर्ने प्रपोजल के हो हामीलाई थाहा छैन। आज हामीले यति राम्रो बुझ्यौँ कि हाम्रो के के छुटिँदो रहेछ, यसमा हाम्रो बजेटहरू अलिअलि वडामा काटिएर राखेकोहरू त्यो पनि हामी तपाईँले माग्दा पाउने रहेछ, तर त्यो पनि नजानेर हामीले आफ्नो बजेटहरू पार्न सकेको छैनौँ।
तर पनि आजको यो प्रशिक्षणले चाहिँ हामीलाई यस्तो मद्दत पुग्छ कि प्रपोजल बनाउने तरिकाहरू हामीलाई थाहा छैन। अब पुरै हाम्रो नलेजमा नभए पनि त्यो म जबसम्म मेरो नलेजमा भ्याउँछ कि हामीलाई एउटा पेपरमा दिनुभएको छ, त्यो उदाहरण हेर्दै भए पनि त्यसमा विषय वस्तुहरू चेन्ज गरेर हामीले आफ्नो भवन निर्माण या कुनै पनि शिल्पहरू हरेक बनाउनुको लागि त्यसमा प्रपोजलमा शीर्षक चेन्ज गरेर चाहिँ त्यही आधारमा हामी माग्न सक्ने रहेछ, प्रदेश केन्द्रसम्म हामी जानु सक्ने रहेछ भन्ने सम्म मैले मेरो लाटो हिसाबमा बुझेको छु। सबै हामी तपाईँले सबै यसरी सिक्ने मौका पायौँ र एकदम राम्रो। यो हाम्रो जिल्ला कार्य समितिमा हामीलाई प्रारम्भिक कार्य समिति भनेर पहिला भन्नुहुन्थ्यो, अहिले उहाँ अध्यक्षज्यू जिल्ला कार्य समितिको अध्यक्षले अस्ति भन्नुभयो यो प्रकाश चाहिँ हटाउनुभन्दा यो पालादेखि हामीले प्रकाश भनेर चाहिँ हटाएको छौँ। र अब चाहिँ हाम्रो आँट आएको छ, अलिअलि नजान्ने पनि जान्ने, हाम्रो पनि नयाँ नयाँ यो हाम्रो कार्य समितिको सचिव यही पाला उसले त्यहाँ सदस्य पनि नबसी यो पाला मैले छानेको, मै अलिक कमजोरी पढाइमा छु, उहाँ अलिकति उसको हात पनि चल्छ मुख पनि चल्छ र मैले नै उहाँलाई मेरो रिकमेन्डमा उहाँलाई मैले मेरो साथमा उहाँलाई पनि म यही पाला जिल्लामा ल्याएको, यही पाला फेरि त्यो हाम्रो बराह क्षेत्रमा पनि सचिव भएको कारणले हामी दुईजना नयाँ नयाँ आयौँ। म त आउँदै गर्ने जाँदै गर्ने, तापनि उहाँले मान्छे पनि चिन्नु भएको छ, चिनाउनुको लागि उहाँलाई मैले ल्याएको छु। र अरू भन्दाखेरि यस्तो तालिमहरू थुप्रै दिनुभएको छ, तर मैले पनि एउटा अवसर पाएको थिएँ र कम्प्युटर कोर्सहरू पनि गराउनु भयो। कम्प्युटर कोर्स गराउनेहरूको अहिले खाने भाँडो पनि त्यही भइरहेछ, मलाई थाहा छ। यहाँदेखि थुप्रो उपलब्धिहरू हामीले हासिल गर्दैछौँ। यसरी नै हामीले अझै पनि यस्तो अवसरहरू पाउनुपर्छ। सबै वडाका हाम्रा कार्य समितिहरू लगायत हामीले सबैले पालो पालो गरेर यस्तो कार्यक्रमहरू हाम्रो जिल्ला कार्य समितिले गरिदिनु भयो भने हामीले पालो पालो गरेर अध्यक्ष सचिव मात्र नभएर सदस्यले पनि पाउनुपर्छ भन्ने मेरो मान्यता। र अरू अन्तमा के भन्न चाहन्छु भने हाम्रो केन्द्रीय उपाध्यक्ष हाम्रो आदरणीय नेता दाजु धर्मध्वज राई, उहाँले हाम्रो जति पनि यहाँ प्रशिक्षणहरू भएको बेला उहाँकै मद्दतले हामीले राम्रो सिक्ने अवसर पाएका छौँ र उहाँलाई पनि मेरो तर्फ व्यक्तिगत तर्फबाट तथा बराह क्षेत्र 1 र 2 को तर्फबाट म मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु। र यसरी नै हामी तपाईँ यस जिल्ला कार्यको अध्यक्षज्यू, कार्य समिति सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु कि यो पाला हाम्रो प्रस्ताव लेखन प्रशिक्षण कार्यक्रम भयो भने अब नयाँ नयाँ के के हाम्रो लागि उपलब्धि छ त्यस्तो कार्यक्रमहरू भएको बेला हाम्रो बराह क्षेत्र नगरपालिका अहिले मात्र यो छुटिएको बराह र धरान नभएदेखि हामीले कति यहाँ धरानमा गाभ्नुको लागि हाम्रो आदिवासी मूलवासीहरूले हामीले 1200 1400 एउटा वडामा सानो वडामा साबिक 3 नम्बर वडादेखि 1200 हस्ताक्षर सङ्कलन गऱ्यौँ, त्यो पनि भएन। अब त्यही हो नि, यहाँ राजनीतिक भनेको बुझिँदैन। राजनीतिले गर्दा हामी यता गाभ्नु सकेनौँ, हामी खल्लो पऱ्यो हाम्रो। यता आउनुको लागि हामी धरानमा गाभ्नुको लागि कति विकास पनि हुन्थ्यो होला बराह क्षेत्र, अहिले उत्तिकै उत्तिकै छ। बराह क्षेत्रको पहिल्यै विकास भइसकेको भनेर बजेट पनि हामीलाई अलिक कमजोरी कम्ती दिनुहुन्छ भनौँ न अरू वडाभन्दा, त्यसरी अलिकति हुँदो रहेछ र त्यस्तै भयो, अब गर्नु सकिएन। तैपनि हाम्रो कोसिस छ अझै पनि यो गऱ्यो भने धरानपट्टि नै हामी त गाभिने हाम्रो चाहना छ। र यति भन्दै अब आज मुख्य कुरो मैले राम्रै अनुभव गरेँ, अलिकति समयको चाहिँ कमजोरी भनौँ न कम्ती भयो। हुन त हामी तपाईँ नै अलिक समयको ख्याल नगर्ने हाम्रो नेपालीमा के छ भने 10 बजे भन्यो भने 1 बज्छ, 1 बजे भनेर जहीँ पनि हो, यहाँ धरानमा मात्र होइन। हामीलाई हाम्रो अध्यक्षज्यूले 9 बजे भन्नुभयो र मैले फोनमा पनि 9 बजे ठ्याक्कै आइपुगेँ, तर हामी दुईजना 3-4 जना मात्रै यहाँ 9 बजे चाहिँ भेला भयौँ है। समयको चाहिँ धेरै ख्याल गरौँ र हामीले सिक्ने अवसर अझै बढी पाउँछौँ। हामी सिक्दा सिक्दै विश्वास भयो, खल्लो भयो, कसै भने समय सिद्धियो। समय सिद्धिएपछि अब यो वास्तवमा 2 दिनमा पनि नसिद्धिने कार्यक्रम रहेछ, तर एकै दिनमा अब दिमाग खुल्ला हुनेले त सिक्नुहुन्छ, म जस्तो बुढो मान्छेले चाहिँ गाह्रो गाह्रै पर्छ, तैपनि त्यो मैले लगेर जान्छु, बिस्तारै हेर्छु घरमा चस्मा लाएर। त्यही भन्दै सम्पूर्णलाई मुरी मुरी धन्यवाद दिएँ। फेरि पनि हामी बाँची जाउँ, यसरी नै भेला हौँ, बेला मौकामा हाम्रो अध्यक्षज्यूले बोलाउनुहुन्छ र।
र यति भन्दै आजको मेरो छोटो मन्तव्यलाई यहीँ अन्त गरेको। धन्यवाद। सेवा।
धन्यवाद। किरात राई आएका वडा क्षेत्र 1 र 2 का आदरणीय अध्यक्षज्यू, उहाँले आफ्नो दिनभरिको बसाई यो प्रशिक्षणको अवसरमा धेरै कुरा सिकेको लगायत वडा क्षेत्रको तर्फबाट जिल्ला कार्य समितिलाई पनि केही सुझावहरू र सुझाव दिनुभएको छ। हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। अब हामी यो कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। आजको प्रशिक्षण कार्यक्रम पहिलो दिनको र दोस्रो भोलि रक्तदान कार्यक्रम छ। त्यसमा पनि यहाँहरूको सक्रिय सहभागिता, यहाँहरू मात्र होइन, यहाँहरूले रक्तदानको लागि पनि आफ्नो वडाको तर्फबाट, आफ्नो क्षेत्रबाट रक्तदाताहरू ल्याएर जिल्ला कार्य समिति सुनसरीलाई सहयोग गर्नुहुनेछ भन्ने कुरा राख्दै यो पहिलो दिनको औपचारिक कार्यक्रमलाई आफ्नो भनाइद्वारा समापन गरिदिनुको लागि म जिल्ला कार्य समिति सुनसरीका आदरणीय अध्यक्ष राजेन्द्र राईज्यूलाई अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। नमस्कार, सेवा, नमस्कार।
धन्यवाद जिल्ला सचिवज्यू, हाम्रो किराँत राईहरूको डाइनामिक लिडर, किराँत राई केन्द्र कार्य समितिका उपाध्यक्ष, आजका मुख्य प्रशिक्षक उत्तरबहादुर कुदुङ सरलाई म विशेष धन्यवाद दिन चाहन्छु र हाम्रो प्रशिक्षार्थी वडाबाट नगरबाट पाल्नुभएका सम्पूर्ण साथीहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र हजुरले सुरुदेखि अन्तिमसम्म बसेर पक्कै पनि अब चाहिँ निर्धक्क रूपमा तपाईँहरूले आफ्नो वडामा, नगरमा र प्रदेशसम्म आफ्नो वडाको नगरको प्रपोजलहरू, प्रस्तावनाहरू लेखेर निर्धक्क रूपमा फ्रेमभित्र रहेर जान सक्नुहुन्छ भन्ने दृढ विश्वास लिएको छौँ। र हाम्रो जिल्लाले यही मङ्सिर 23 गते हाम्रो जिल्ला अधिवेशन, दशौँ जिल्ला अधिवेशनको चाहिँ परिकल्पना गरिसकेका छौँ। मङ्सिर 23 गते हाम्रो अधिवेशनको तयको लय लिइरहेका छौँ। त्यसैले हामीले आजभन्दा 2 महिना अगाडि नै नगर, धरान नगर समिति, इटरी नगर समिति, बरा नगर समिति, भाषिक र भातृलाई सर्कुलर पठाइसकेका छौँ कि तपाईँ र तपाईँहरूको मातहतमा रहेको समितिहरूको भदौ मसन्तसम्ममा अधिवेशन सम्पन्न गरिसक्नुपर्नेछ र अधिवेशन गरिसकेको वडा समितिहरू, नगर समितिहरू, भाषिक भातृले वार्षिक सभा गरिसक्नुपर्नेछ र मात्रै हामीले चाहिँ जिल्ला अधिवेशनमा चुन्ने र चुनिने अधिकार सहितको प्रतिनिधित्व हामीले तपाईँहरूलाई छान्नेछौँ। त्यसैले तपाईँहरूको बाँकी रहेको, यदि अधिवेशन बाँकी रहेको छ भने यो भदौ मसन्तसम्ममा सक्नुपर्नेछ। र हाम्रो आज 37औँ स्थापना दिवस, हामीले भोलि हाम्रो 37औँ स्थापना दिवस। म तपाईँलाई प्रश्न सोध्न चाहन्छु, भोलि श्रावण 22 गते 37औँ स्थापना दिवस भने किराँत राई याखाको स्थापना कहिले भएको रहेछ? हो, बरा 1 र 2 को सचिवज्यूले ठक्क भन्नुभयो 2044 साल, 2044 सालमा भएको र नेपालमा पूर्ण प्रजातन्त्र आइसकेपछि विभिन्न जातीय सङ्घ संस्थाहरूले संस्था खोल्ने अधिकार प्राप्त भइसकेपछि चाहिँ हाम्रो संस्था दर्ता रहेको। त्यसले गर्दाखेरि भोलि हामीले रक्तदान कार्यक्रम बिहान गरेको छौँ र बेलुका चाहिँ दीप प्रज्वलन कार्यक्रम केही वर्ष अगाडि हामी भान्चोकमा गर्थ्यौँ, तर त्यो पानी पर्ने होइन, अलिकति त्यहाँ भिडभाड हुने भएको हुनाले हामीले चाहिँ यहीँ हाम्रो यलम्बर स्मृति सङ्ग्रहालयमै दीप प्रज्वलन गरेर भवनमा चाहिँ झिलमिल लगाएर दीप बालेर हाम्रो चाहिँ दीप प्रज्वलन गर्ने साँझमा कार्यक्रम पनि रहेको हुनाले साँझ 5 बजे म हाम्रो द्रौपदी सरज्यूलाई पनि यस माइक्रोफोन मार्फतै निमन्त्रणाको निमित्त आग्रह अनुरोध गर्न चाहन्छु। तपाईँहरूले भोलि एउटा वडाबाट कम्तीमा 15 जनासम्म नभए 10 जनासम्म चाहिँ रक्तदाताहरू लिएर उपस्थित हुनको निमित्त बिहान 7:30 बजी आइदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। भोलि हाम्रो धरान उपमहानगरपालिकाको प्रमुख प्रशासक अधिकृत भूपेन्द्र राईज्यूलाई चाहिँ साय रेमा सायचौमा हामी गर्नेछौँ। धरानको यो दोस्रो प्रमुख प्रशासक अधिकृत हामीले पाएको छौँ। योभन्दा अगाडि टिका दत्त राई सर हुनुहुन्थ्यो र यो अहिले हाम्रो भूपेन्द्र सर हुनुहुन्छ। यसले पनि हामी लोकसेवा तयारी कक्षाहरू अब आउने दिनहरूमा फेरि हामी सुचारू गर्नेछौँ। हामीलाई त्यो किसिमको दबाब आइरहेको छ र अझै तपाईँहरूलाई फ्रेमभित्र बसेर कसरी उद्घोषण तालिम गर्ने, उद्घोषण गर्ने, उद्घोषण तालिम हैन, भाषण कसरी गर्ने, भाषण गर्दा शब्द कसरी खेलाउने, स्वर हैन, त्यो भाषण गर्दाखेरि कुन कुन कुरालाई चाहिँ समेटेर आफ्नो भाषण गर्दाखेरि प्रभावकारी हुन्छ, त्यो पनि हामीले यो 4 महिनाभित्र गर्नेछौँ हैन। हाम्रो मङ्सिरभित्र हामी गर्ने तपाईँहरूलाई प्रतिबद्धता गर्दै भोलि बिहान 7:30 बजी तपाईँहरूको यो भोलि नै हामीले प्रमुख प्रशिक्षक द्रौपदी सर लगायत प्रशिक्षार्थी तपाईँहरूलाई भोलि नै प्रमाणपत्र पनि वितरण गर्ने कार्यक्रम भएको हुनाले 7:30 बजी चाहिँ तपाईँहरूले वडाबाट आफ्नो नेतृत्वमा हुलका हुल रक्तदाताहरू सहित उपस्थित हुनको निमित्त म आग्रह अनुरोध गर्दै आजको यो एक दिने यहाँ हामीले हेऱ्यौँ सुझावमा तपाईँहरूले सबैको मिलेको चाहिँ एउटा छ, समय कम भयो, कम्तीमा 2 दिनसम्म भइहाल्छ हामी प्रश्न बुझ्थ्यौँ भन्ने, यसलाई पनि हामीले आत्मसात गर्दै आगामी दिनमा यो कुरालाई पनि आत्मसात गर्दै यसको व्यवस्थापन गर्नेछौँ, रिभ्यू कक्षा हैन सञ्चालन गर्नेछौँ भन्दै आजको यो प्रशिक्षण कार्यक्रम प्रपोजल राइटिङ ट्रेनिङ यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। जय किराँत, जय सिंहपालमा।
दाजुभाइले हेल्प गरेर यो मुनिको परीक्षा कोठामा चाहिँ ट्याक्क
हामी फोटो खिच्दैछौँ, सामी फोटो यहाँ आउनु त।
भोलिको कार्यक्रम
दुबीको र यो परिरहेछ है मेरो मोबाइलमा।
आफ्नो आफ्नो पहिचान आफै गर्छ।
यसलाई अलिकति उता सार्नु बाउ। बाउले।
कृपा बहिनीको चाहिँ राम्रो आउँछ है, उहाँले त फेरि राम्रो फोटो आएर भाले सौजना गरिहाल्नुहुन्छ कि।
किन के भएको छ?
आओस्।
मलाई चाहिँ यहाँ पाउडर साउडर लगाइदिन्छ त्यहीँबाट।